नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लग्यो गाँजा तान्नेले, छोरी लग्यो गाँजा तान्नेले। जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लग्यो गाँजा।
आ बेकुफ, तँलाई मैले केही गरे पनि सुधार्न सकिनँ। न कलेज जानु छ, न यसो घरको काम गर्नु छ। अब तँलाई सुधार्ने एउटै मात्र उपाय भनेको तेरो बिहे। अब यही महिनाभित्रमा तैँले जसरी पनि बिहे गर्नुपर्छ। केटी खोज्ने जिम्मा मेरो, म खोज्छु केटी।
आफै सुड्डो पनि भनेपछि बिहे गर्नुपर्ने अवस्था। केटी चाहिँ मैले नै हेरेको, मैले नै खोजेको हुनुपर्छ। That's it. मलाई चाहिँ कस्तो केटी चाहियो भने नि सुड्डो, टक्कसँग मृगको जस्तो आँखा भएकी, टक्कसँग चन्द्रमुखी मुहार भएकी, टक्कसँग कालो सिल्की कपाल भएकी, चिली त्यस्तै टाइप्सकी केटी भए ओके, I am ready सुड्डो।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। मान्छेको हिसाब र पिसाब सधैँ क्लियर हुनुपर्छ। हिसाब क्लियर भएन भनेदेखि व्यवहार बिग्रिन्छ, पिसाब क्लियर भएन भनेदेखि स्वास्थ्य बिग्रिन्छ। यहाँको हिसाब किताब चाहिँ के भनेदेखि हाँडी जस्ती काली भए पनि, कुचेकी ट्वाक जस्ती भए पनि, सुके नास लाएर मर्ने आँटेकी हाड र छाला भए कि शिशुपाल भए पनि घर गरेर खाने राम्री इमान्दार केटी चाहियो। अरू मलाई थाहा छैन। केटी मैले खोज्छु, तैँले बिहे गर्नै पर्यो। अरू कुरा मलाई थाहा छैन, म हिँडेँ केटी खोज्न।
भनेपछि हल्का टाइप्सको बिहे सकिगयो नि।
ऐया!
बुवा, ओहो, रगत पो बगेछ त। बुवा, के गरेर हिँड्नु भएको? अलि राम्रोसँग हेरेर हिँड्नुपर्छ नि।
आहा, यो केटीलाई चाहिँ बेकुफसँग बिहे गराउन पाइयो भने त साँच्चै नै बेकुफ पनि सुध्रिन्थ्यो होला। कति राम्रो व्यवहार, कति राम्री।
बुबा, ल त अब म जान्छु है।
नानी, तिम्रो व्यवहार देख्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। हिँड मेरो घर जाउँ। अरू चिज नसके पनि एक कप चिया चाहिँ आफ्नै हातले बनाएर खुवाउँछु। आऊ जाउँ।
ल हुन्छ नि त बुवा, जाउँ।
हेरौँला म पनि घर गरी खाने इमान्दार टाइप्सको केटी सुड्डोले खोजेको। जस्ती सुकै राम्री इमान्दार केटी भए पनि रक्षादेखि बाहेक त अरूसँग बिहे गर्दिन। That's it.
नानी, तिमी एकैछिन यहाँ बस्दै गर है, एकैछिन।
म तिमी बिना बाँच्नै सक्दिन, तिमी बिना केही सोच्नै सक्दिन, किनकि तिमी
बेकुफ, तैँले खोजेको भन्दा रोजेको भन्दा एकदम राम्रो केटी लिएर आएको छु बाहिर। उठ उठ उठ, हेर्दै हिँड्छ।
चाहे विश्व सुन्दरी नै ल्याऊ सुड्डो, मैले हेरेको भन्दा अरू छम्मा त म कसैलाई पनि हेर्दिनँ।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। एकदमै राम्री छ के, यदि तँलाई मन परेन भने अर्की खोजौँला नि, हिँड।
अह, म हेर्दै हेर्दिनँ, जसलाई हेरिरहेछ त्यसैसँग बिहे गरिन्छ, अरूलाई हेर्नुपर्ने नो केस, सकिगयो नि।
कस्तो रहेछ होइन, एकचोटि हेर्दाखेरि के बिग्रिन्छ त, हिँड्न।
ए के ल्याङ ल्याङ गरेर जान्न के म?
कस्तो बेकुफ रहेछ, एकदम राम्रो केटी खोजेर ल्याएको छु भने के, खुरुक्क हिँड, पुट।
ए जान्न के म जान्न के सुड्डो।
आइज न भने, आइज।
आफै यिनै पो हुन् मेरा लागि कि आफ्नो लागि हो सुड्डो? हल्का सुड्डी टाइप्स कि।
भाइ, एक पाथी मकै पैँचो चाहियो मलाई।
बिलासी बाबु, अलि चल्ली त ठिकै होला नि होइन?
खै ठिक भन्ने कि बेठिक भन्ने कि, म त केही सोच्नै सक्दिनँ पाँडे। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। अनि पाँडे, कति कामले आइस त मेरो घरमा?
अब काम त के पनि छैन, कटेजा चिनीको सर्टेज परेछ, त्यही भएर एक बटुको जति चिनी दिन्थिस् कि भनेर आएको नि होइन?
मबाट तँसँग यस्तो ऐँचो पैँचो गर्ने काम हुँदैन। बरु चिया खान्छस् भने पकाएर दिन्छु, चिनी सिनी चाहिँ दिन्न।
मेरी आमै नि, पकाएरै पो खुवाउने लै, त्यो कुरामा पनि हुन्न चाहिँ म भन्दै भन्दिनँ। अनि बिलासे, 2 दिनदेखि म भोकभोकै छु, 2 माना जति चामल पनि पैँचो दिएन, म तिरिहाल्छु नि होइन?
तँ फेरि आज यहाँ के जाल रचेर आएछस् भन् त? पहिला चिनी मागिस्, अहिले फेरि चामल। तँलाई के दिउँ के नदिउँ म त केही सोच्नै सकिरहेको छैन।
नमस्कार हजुर।
नमस्कार।
ए हजुर, मलाई सहयोग पाउँ हजुर। छोराको ब्लड क्यान्सर भएर जीवन मरणको दोसाँधमा छ हजुर। हजुरहरूको सानो सहयोगले मेरो छोराले नयाँ जीवन पाउन सक्छ हजुर।
आहा, सहयोग त गर्नुहुन्थ्यो नि, तर के गर्नु, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
त्यसो नभन्नुहोस् हजुर, चामल पैसा जे सहयोग गरे पनि हुन्छ।
आहा, सहयोग त म गरिहाल्छु नि, एकैछिन है।
अनि अहिलेसम्म त टन्नै पैसा उठाउनु भयो होला नि होइन?
छैन हजुर, छैन, त्यस्तै 20-25 हजार जति जम्मा गरेँ होला।
मेरी आमै नि, 20-25 हजारै साथमै छ कि ट्याङ्कामा राखेर आउनु भएको छ?
साथमै छ हजुर।
त्यसो भए त्यो पैसा
ल
जतन साथ राख्नु होला, हराउनु पनि सक्छ नि फेरि।
ल यो चामल, ल यो 1000, छोराको राम्रोसँग उपचार गर्नु नि।
हस् हजुर।
बिलासे, यति चामलको साथमा 1000 रुपियाँ पनि दिएर पठाएको, 100 रुपियाँ दिएको भए त भइहाल्थ्यो नि होइन?
खै 100 द्याबे हुन्थ्यो कि हुँदैन थियो कि, म त केही सोच्नै सक्दिनँ। वास्तवमा यस्ता रोगी पीडितहरू मेरो ढोकामा आउँदा मनले थाम्नै सक्दैन।
ठिक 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 ठिक, सही कुरो। यस्तो मनकारी, यस्तो समाजसेवी मान्छे त न हाम्रो गाउँमा पहिले थियो न अबका दिनमै जन्मिन्छ। तँ त साह्रै राम्रो मान्छे बिलासे। म पनि पीडित दुखी मान्छे त हुँ नि, मलाई पनि तैँले 2 माना चामल एक बटुको चिनीको साथमा रु 1000को नोट सहयोग गर्ने निचोडमा पुगिस् होला नि होइन?
निचोडमा त म अघि नै पुया हो नि, दिन्छु म तँलाई दिन्छु।
तर चिनी र चामल चाहिँ होइन, ढाडमा एक भाटा चाहिँ मजाले दिन्छु। दुनियाँभरि फटाइ गरेर हिँड्न सक्छस्, काम गरेर खान सक्दैनस्? यहाँबाट एक मिनेटमा गएनस् भने फेरि राम्रै सहयोग पाउँछस् नि।
जाम्ना खबरदारी पाँडेलाई थर्काउने पहिलो ठेक्नु भेटियो होइन? तँलाई मुख छ भने मुलुक पाउँछस् भन्थ्यौ नि बाउ, यी पायो।
पाँडे, यस्तो व्यवहारले गुन्द्रुक त पाउँदैनस्, मुलुक।
मेरी आमैनी, चिनीको पो पाकेट।
ए हो, प्वालै पो परेछ, ठिकै छ।
तिमीहरूकोमा चामलको भात पाक्छ कि पाक्दैन केटा हो?
ल के कुरा गरे होला, चामलको भात नपाके माटोको भात पाक्छ त?
जइन्ते जा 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 चाल्नु लिएर मारी चिनी छान्नु पर्यो नि होइन?
काका, अनि कहाँबाट ल्यायौ तिमीले यो माटो मिसिएको चिनी?
मेरी आमैनी, कहाँबाट ल्याउनु? बेलासे जाम्नुकोमा चिनी माग्न गएको, पत्याएन। त्यही भएर बाटोमा कुन चाहिँले पोख्दै हिँडेको रहेछ, मैले त मारी उठाएर ल्याएँ नि होइन?
ए हो र? अनि काका, उनीहरू चाहिँ मेरो साथीहरू।
ल यो चामल, ल यो 1000, छोराको राम्रोसँग उपचार गर्नु नि।
हस् हजुर।
बिलासे, यति चामलको साथमा 1000 रुपियाँ पनि दिएर पठाएको, 100 रुपियाँ दिएको भए त भइहाल्थ्यो नि होइन?
खै 100 द्याबे हुन्थ्यो कि हुँदैन थियो कि, म त केही सोच्नै सक्दिनँ। वास्तवमा यस्ता रोगी पीडितहरू मेरो ढोकामा आउँदा मनले थाम्नै सक्दैन।
काका, के सोचेर बसेको?
मेरी आमैनी, अब के सोचेर बस्नु? भतिजोको साथीहरू आएका, कसरी रमाइलो गराउने भनेर सोचेको नि। अनि बाबुहरू, यो दुखी पाँडेलाई एउटा सानो सहयोग गर्नु पर्यो। मेरी आमैनी, हो र? गर्छौ? ल है त। ल, सबैजनाले बुझ्यौ होइन त?
बुझ्यौ काका। ला, यो धानमा त पुतली पो लगाइसकेको छ त। यो बोरालाई आजै मिलमा लानु पर्यो।
दाइ नमस्ते।
ओहो, नमस्ते नमस्ते।
5 दिन भयो हजुर, मैले केही पनि खाएको छैन। मेरो दुइटै किडनी फेल भएको छ हजुर। काम गर्न नि सक्दिनँ, सहयोग गर्नु पर्यो हजुर।
हो र? दुवै मृगौला फेल? भाइ, तनाव लिनु हुँदैन, आत्मविश्वास दह्रो पार्नुपर्छ।
अनि भाइ तिमीलाई चाहिँ के भएर?
मेरा बाआमा पनि दुइटै मरे हजुर। म टुरो, मलाई सहयोग गर्नु पर्यो।
तँलाई फटा, बाउ यहाँ जिउँदो छँदा छँदै बाउ आमा मरे भनेर माग्दै हिँड्ने? तँलाई मैले अहिलेसम्म के कमी गरेको थिएँ? त दुनियाँ थरी गरेर माग्दै हिँड्ने? तँलाई त मारि नै दिन्छु आज म तँलाई। तैँले
ए लौ न, ए हुर्केको छोड्न छोड्न छोड्न, के गरे उठ।
यस्तो गरेर माग्दै हिँड्ने त।
यस्तो हुर्के बढेको छोरालाई यसरी पिट्नुहुन्छ? भाइ तिमीले किन यस्तो फट्याइ गरेको भन त?
हजुर, म एउटा साथीकोमा आएको थिएँ। साथीको काकाले यो सबै गर्नु भनेर मात्रै गरेको हुँ।
ए त्यसो पो। अनि तिम्रो साथीको काका चाहिँ को हो नि, के हो नाम?
पाँडे।
मेरी आमै नि खत्तम भो, बर्बाद भो। ल ल ल ल ल भतिजहरू यता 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 लाइन लाग त यता। खत्तमै भो, बर्बादै भो नि। बेलासी डाम्नुले त हाम्रो सबै कुरो थाहा पाइहाल्यो नि। अब त्यो डाम्नु यहाँ मुन्टिन सक्छ? बेलासी डाम्नु यहाँ आयो भने तिमीहरूले चाहिँ मसँग सहयोग मागे जस्तो गर्नु है।
खै पाँडे, मागे जस्तो गर्नु कि नगर्नु कि म त केही सोच्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तँलाई फटा, त आज मेरो हातबाट।
आया आया आमा, आया आया, मेरी आमै ज्यान माराले मारो, बचाऊ। आया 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 आया।
बेकुप यही होला, ठ्याक्कै म यो ढुङ्गोमा ठेस लगाएर लडेको हो हेर। अनि त्यो केटी यही बाटोबाट आएर मलाई उठाएको होला, यही हो ठ्याक्कै
हो र सुड्डो?
हो।
भनेपछि बाउ छोरै हल्का रूपमा चाहिँ केटी कुरिरहेको अवस्था। सुड्डो कि यिनै हुन् तिमीले देखेको कन्या?
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते।
सुड्डोले त मैले हेरेकी केटी भन्दा पनि बढ्तै पो तारिफ गर्छन् त। होइन खोइ त त्यो केटी?
खै खै अब यही भेट्या हो। अनि पिँढीमा बस्दै गएर है एकैछिन भनेर तँ कहाँ भित्र गएको, आउँदाखेरि मान्छे छैन, कहाँ हो कहाँ।
अनि घर नाम सोध्नु पर्दैन त सुड्डो?
त्यही त सोध्न बिर्सेछु नि भने, तर त नाति भेटिहालिन्छ नि। बरु यसो गरौँ न, पँधेरोमा गएर कुरौँ। प्रायः जसो महिलाहरू आउने भनेको त्यही पँधेरोमा त हो नि, आउनु सक्छ। जाउँ
ओके जाउँ।
जाउँ।
सुड्डो ऊ त लुगा धोइरहेको हो कि के हो?
होइन होइन, त्यति त छँदै छैन, कति राम्री छे। आइज न आइज।
ए के हेरिरा, लाज छैन आइमाईको कुरा लुकी लुकी सुन्नलाई? त्यही त, लाज लाग्दैन तिमीहरूलाई?
सुड्डो हल्का थाकेको अवस्था। यो पाराले चाहिँ तिमीले खोजेको केटी चाहिँ भेटिँदैन। यो हाम्रो दौडधुप चाहिँ मलाई हल्का वाइयात टाइप्सको लागिरहेछ कि, त्यही भएर म चाहिँ ए
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। अब त्यति राम्री केटी पाइस् भने त दिन बलिहाल्छ नि तेरो। हे भगवान्, अब कहाँ चाहिँ खोज्ने त ती नानीलाई? उफ। नानी हेत्तेरी, झन् एकैछिन पिँढीमा बस्दै गएर है भनेको कहाँ हिँडेको? झन् कस्तो महत्त्वपूर्ण काम थियो, तिमीलाई मैले कहाँ कहाँ मात्रै खोजिनँ।
ए हो र बुवा, हिँड्नु न, अप्पर झट गइहाल्नु पर्ने भएर हो। अनि काम चाहिँ के थियो होला त्यस्तो?
नानी तिमी एकैछिन यहाँ बस्दै गर त, यहाँ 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 बस त, एकैछिन एकैछिन बस्दै गर है। नानी कहीँ पनि नजा है, एकैछिन म आइहालेँ, एकैछिन है।
होइन, के रहेछ त्यस्तो महत्त्वपूर्ण काम?
जेठो छोरो लन्डने, कान्छो छोरो पल्टने, छोरी लग्यो गाँजा तान्नेले।
देखु ओइ बाबु, भेट्यो भेट्यो, लु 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 हिँडिहाल्यो।
ए जान्न म, भेटिए भेटिरहोस्, सकिगयो नि।
कस्तो मान्छे रहेछ उहाँ, त्यत्रो दुःख गरेर बल्ल बल्ल भेटेर एकछिन बस्दै गर है भनेर आएको छु। हिँड्न एकचोटि हेर्नु त, हिँड आइज आइज भन्यो आइज न, हेर त्यहाँ हेर कस्ती छिन् नानी हेर।
सुड्डो पनि
वास्तवमा नानी तिम्रो बोली वचन व्यवहार हेर्दाखेरि मलाई असाध्यै मन पर्यो, त्यही भएर यो मेरो छोरो बेकुफसँग तिम्रो बिहे गराइदिउ कि भनेर तिमीलाई भेटाउन खोजेँ मैले।
आफै सुड्डो, मैले भनेको वर्णन गरेको केटी उनै त हुन् नि, रक्षा भनेको उनै हुन्, सकिगयो नि।
ए, तपाईँको महत्त्वपूर्ण कुरा यही पो हो? यस्ता आवारा फटासँग विवाह गर्नुभन्दा त बुढी कन्या नै बसिन्छ।
मैच्याङ त रिसाएर पो गइन् त सुड्डो।
बेकुफ, तँलाई मन परेको केटी अब मलाई पनि मन पर्यो। अब म कुनै पनि हालतमा यो केटीलाई मेरी बुहारी अर्थात् तेरी स्वास्नी बनाएरै छाड्छु। ल
त्यही त सुड्डो, हल्का बुहारी टाइप्सको के, सकिगयो नि।
मेरी आमै नि डाम्नाहरू मारी मोबिल खिलाएर पो बसिराखेका छौ त, के पारा हो तिमीहरूको?
ओहो हजुरबा पनि यो बलेको मोबाइलमा मेरो मोबाइलबाट फोटो पठाइदिइरहेको छु के।
फोटो पठाइदिएको होइन, एउटा मोबिलबाट अर्को मोबिलमा फोटो पठाउन पनि मिल्छ?
किन नमिल्नु पाँडे बरु, मजाले मिल्छ, तर मोबिलको ब्लुटुथ चाहिँ खोल्नुपर्छ।
बुलु होइन, के भन्छ यो डाम्नु?
हो हजुरबा, जसलो मोसनमा मोबाइलको ब्लुटुथ खोल्ने अनि अर्को मोबाइलमा गीत भिडियो फोटो पठाउने।
ए भनेपछि मोबिलको बुलु चाहिँ खोल्नु पर्यो होइन त? मेरी आमै नि।
साङ्लो बरु, तपाईँलाई एउटा कुरा भनौँ,
के हो है आपे?
पाँडे बरुको जुङ्गा चाहिँ हो के।
जोइन्ते, ए जोइन्ते, तेरो त्यो मोबिल बोकेर बाहिर आइजो त, हामी पनि खोलौँ न बुलु होइन?
काका यी ल्याए त मोबाइल।
त्यहाँ कहाँनिर हो बुलु हुन्छ रे, खोल त।
काका यो के हो बुलु भनेको? ब्लुटुथ भन न।
जाम्ना हो, त्यही भन्ने हो मैले, खोल्न छिटो त्यहाँ।
काका खोले त ब्लुटुथ।
ए खोलिस्? लु त त्यसो भए त्यो काँक्रोजलाई फोन लगा त।
लाग्यो।
हेलो काँक्रोज, यहाँ मैले पनि मोबिलमा बुलु खोलेँ, त्यो मेरो ढङ्गै पुगेन भन्ने गीत छ नि, हो त्यो गीत यो मोबिलमा पठाइदिइहाल त।
हजुरबा पनि कहाँ यति टाढाबाट पठाउनु मिल्छ त? मोबाइल नजिक नजिक हुनुपर्छ के, अनि पो जसलो मोसनमा गीत पठाउन मिल्छ त हौ।
ए हो र?
साङ्लो बरु, त्यो मैले कालो चस्मा लगाएर मुसुक्क हाँसेको फोटो पनि हालिदिनु नि।
आपेले आपे नै खालको फोटो रोज्छ फेरि।
काँक्रोज, लु त बाबु, यसमा पनि गाना पठाइदिउँ त। काँक्रोज, अनि कस्तो अचम्म है, यहाँबाट त्यहाँ पठाउन मिल्ने भने न तार छ न केही छ।
कस्तो प्रविधि हो यो।
सही कुरो पाँडे बरो, सही कुरो। प्रविधि भनेको यही त हो नि कुरो।
हजुर बा, तपाईँकोमा त डिभाइसै देखाएन त, नहुने रहेछ।
नहुने पो रहेछ, डिभिस नै पो देखाएन। कहिले अब यस्तो बुलु नसर्ने डिभिस नदेखाउने ठाडोको के काम होइन?
आज त काकाले मोबाइलमा गीत हालेर ल्याउँछन्, गीत सुनिन्छ, रातभर मजाले नाचिन्छ। काका, कक्रोचले मोबाइलमा गीत हालिदियो त।
कहाँबाट नहाल्नु, जताततै हालिदियो यी। अब कहाँबाट सुन्न पर्छ सुन, बुलु नआउने मोबाइल के काम?
हेर छोरा, जसरी भए पनि तैँले मन पराएको त्यो केटीसँग म तेरो बिहे नगरेकन कहाँ छोड्छु र? जे गरेर हुन्छ जसो गरेर हुन्छ त्यसलाई म बुहारी बनाउँछु बनाउँछु। ल।
अप्पै, गराउँछु भनेर मात्र भएन नि सुड्डो, कसरी गराउँछौ? मैचाङले मान्नु पनि त पर्यो नि।
भइगयो नि त। हजुर वरिष्ठ, हस् त नमस्ते। मसँग एउटा गतिलो आइडिया छ, मलाई त्यो रक्षाको घर देखेको मान्छे चाहियो।
क्या फाँक कुरो गरिदिने क्या सुड्डोले पनि। दिनरात रक्षाको पछि पछि कुद्ने यो जिग्री अविवाहितलाई त्यति जाब घर पनि थाहा हुँदैन होला त।
ठिक्क, तँलाई रक्षाको घर थाहा छ? थाहा भयो किन यहाँ बसिरहेको त? आइज आइज आइज, ओर्ली ओर्ली, जाउँ जाउँ जाउँ।
सुड्डो आइपुग त रक्षा मैचाङको घर उतै हो।
ए त्यही हो घर? सुन बेको, म त्यहाँ घरमा पुगेपछि तैँले मेरो मोबाइलमा फोन हानेको हाने गर्नु, बुझिस्?
फोन हान्ने किन सुड्डो?
हान भनेपछि खुरुक्क लाएर हान्न, किन चाहियो?
होइन, के गर्न लागे सुड्डोले, कुरै बुझ्न सकिएन त। हल्का साइको टाइप्सको, that's it.
रक्षा, अब तिम्रो घर त यो पो रहेछ है। अनि रक्षा, के छ त तिम्रो हालखबर? फोन आयो फेरि, आउनै नभए। हेलो हेलो, को बोल्नु भयो? हँ, नर्स रे? अह, नर्स त मेरो छोरो जिग्रीले मरिगयो बिहे गर्दै गर्दिनँ भन्छ। अह, हुँदैन हजुर, हुँदैन, छोरोले मरिगयो मान्दैन। नर्स त बिहे नगरौँ होला हजुर। फोन राखेँ मैले। हेर न भने के गर्नु, जिग्रीलाई एउटा नर्ससँग बिहे गराउनु पर्यो भनेर मरिहत्ते गरेका छन् भने।
भनेपछि सुड्डोको आइडिया हल्का गफाडी टाइप्सको सकियो नि।
फेरि फोन आयो, यो फोन पनि कति आएको। एकछिन है। हेलो, हो हजुर, हो हो, म वरिष्ठ नै बोले हजुर। हजुर, ए तपाईँकी छोरी, अँ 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 ए तपाईँको छोरी सरकारी कोटाको टिचर? आहा, हुन त हुन्थ्यो नि हजुर, तर के गर्नु, मेरो छोरो जिग्रीले टिचरलाई पटक्कै मन पराउँदैन, अनि के गर्ने हजुर? सरी हजुर, मैले फोन राखेँ। ल फेरि फोन आयो, हे तेरि कस्तो दिक्क पारे यो फोनले पनि। हेलो, हो म वरिष्ठ बोल्दैछु, भन्नुहोस्। ए ए इन्जिनियर केटी? अब इन्जिनियर केटी पनि छोरोले बिहे गर्दैन होला हजुर। भयो, अब यो कुरा पनि अगाडि नबढाउँ होला। होइन, छन त छ नि हजुर, हाम्रो पनि 42 रोपनी खेत त छ नि, तर भएर के गर्नु, अब मन पराउनेले पनि त मन पराउनु पर्यो नि। अब फेरि मेरो त एउटै मात्र छोरो हजुर, अब उसले भनेको कुरो म मरिगए काट्नै सक्दिनँ। ल हजुर, अहिलेलाई मैले फोन राखेँ है। हस् हजुर, नमस्ते।
अनि बुवा, त्यत्रो नर्स, टिचर, इन्जिनियर जस्ता केटीहरू दिँदा पनि जिग्रीले चाहिँ किन बिहे नगरेको?
वास्तवमा नानी, जिग्रीले तिमीलाई मन पराउँछ, तिमीलाई नै माया गर्छ। डाक्टर, नर्स, इन्जिनियरहरूले मात्र होइन, लखपतिहरूले समेत हजारौँ पल्ट छोरी दिन भनेर जोड गरिसके। तर के गर्नु, छोरो पटक्कै मान्दैन, तिमीसँग मात्रै बिहे गर्छु भन्छ। केटी त फालाफाल पाइरहेछ नि।
ए हो, फालाफालै पो, ठिकै छ। वरिष्ठजी, तपाईँ त्यहाँ बसेर फोन उठाउने, तपाईँको छोरो जिग्री यहाँ लुकेर फोन हानेको हाने गर्ने, के हो यो? वरिष्ठजी, आखिर यो सब के का लागि?
सिते सुड्डो यसका लागि हल्का प्लान चाहिँ फाट भएको अवस्था।
ए कुरा यस्तो पो, छोरा मात्रै फटा भनेको त बाउ पनि उस्तै फटाहरू।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते।
ए हो, हस्त नमस्ते पो, ठिकै छ नि त।
भत्ताभुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
मान्य श्रीमती सदस्य, भात पस्किनुको सट्टा किन ठुस्स परेर रिसाउनु भयो? भात पस्किनको लागि 50 सेकेन्डको समय निर्धारण गर्दछु। अब समय सुरु भयो।
के को समय सुरु हुनु नि? अनि तिम्रो घडीसरी थुतेर फ्यालिदिन्छु। अनि तिमीले समय निर्धारण गर्ने भएर गाउँै बर्बाद भइसक्यो। जतिखेर पनि समय निर्धारण गर्दैछु, समय निर्धारण, त्यो बाहेक अरू केही भन्नु आउँदैन तिमीलाई?
मान्य श्रीमती सदस्य, मलाई गाउँलेहरूले ठुलामुख बनाएकै समय निर्धारण गर्नको लागि त हो नि।
त्यस्तो केही होइन बुवा, अब म घरमै बस्छु, लखर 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 हिँड्दिनँ, अब मर्जी होस् न।
हृदयघात पो हुन्छ कि क्या हो मलाई?
किन बुवा, किन किन?
सधैँभरि ततर मोमो गर्ने मान्छेले यति मिठो बोलेपछि भुइँचालो त आउँदैन?
बुवा पनि जे पनि मर्जी भइबक्सिन्छ।
ए दिपाकी आमा, एक गिलास चिसो पानीले त तालुमा ठोक्नु पर्यो। कस्तो पोलेको यो तालु।
बुवा हजुर पनि खुट्टा सुट्टा दुख्या छ भने भनिबक्स्यो है।